नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक निर्णयहरूमा सामाजिक सञ्जालको प्रभाव बढ्दै गएको भन्दै त्यसको तत्काल नियमन गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले आजको अवस्थामा कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने वा कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने विषयमा समेत सामाजिक सञ्जालको प्रभाव देखिन थालेको बताएकी छिन्। यस्तो प्रवृत्तिले लोकतान्त्रिक प्रक्रिया नै प्रभावित हुने खतरा रहेको उनको भनाइ छ। उनले सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले गलत धारणा र भिड मानसिकता सिर्जना गरिरहेको उल्लेख गर्दै यसको प्रभावकारी नियमन आवश्यक रहेकोमा जोड दिएकी छन्। सभामुख मार्फत सरकारलाई आग्रह गर्दै उनले सामाजिक सञ्जाललाई तत्काल व्यवस्थित र नियन्त्रण गर्ने नीति ल्याउनु पर्ने बताइन्। फरक प्रसङ्गमा उनले केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल रिहा गर्न पनि माग गरेकी छन्। उनीहरूलाई थुनामा राख्नुपर्ने स्पष्ट आधार नरहेको भन्दै थुना बाहिर राखेर अनुसन्धान अघि बढाउनु पर्ने उनको धारणा थियो। त्यस्तै एमाले समर्थक जेन्जी अमिषा पराजुलीमाथि भएको साइबर आक्रमण र हिंसाप्रति आपत्ति जनाउँदै उनले यस्ता घटनामा संलग्नमाथि कडा कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्।